नमस्कार। ओके, नमस्कार। सिल्कवेयरको अफिसियल पेज फेसबुक पेजबाट अहिले म केकिअधिकारि लाइभ आएकी छु। सिल्कवेयरको ब्रान्ड एम्बेसडरको नाताले र एउटा पब्लिक फिगर र सँगसँगै एउटा जिम्मेवार नागरिकको हिसाबले अहिले म घरमै छु र घरबाट लाइभ आएकी छु। आशा छ मलाई यहाँहरू सबैजनाले घरबाटै लाइभ हेरिरहनु भएको होला। र आज लगभग सायद 42 दिन हुनसक्छ लकडाउनको। यदि म गलत छु भने यहाँले मलाई सच्याउन सक्नुहुन्छ, किनभने घर बस्दा बस्दा कुन दिन हो कति दिन भइसक्यो पनि अलिकति कन्फ्युज भइरहेको छ, बार पनि कन्फ्युज भइरहेको छ। सो आज मङ्गलबार छ, आज रहेको छ र लकडाउनको 42औँ दिन आज हामी सिल्कवेयर लकडाउन टक गर्दैछौँ यहाँहरूसँग। र सिल्कवेयरको बारेमा अलिकति जानकारी गर्नुपर्दा म यसको ब्रान्ड एम्बेसडर त हुँ नै र त्यसबाहेक सिल्कवेयर I think नेपालमा पहिलो बाथवेयर हो होइन, स्वदेशी उद्योगबाट र स्वदेशी उत्पादन र गुणस्तरीय बाथ प्रडक्ट्सहरू र सेनिटरी प्रडक्ट्सहरू उत्पादन गर्ने गर्दछ। र सिल्कवेयरबाटै लाइभ आउनुको पछाडि अर्को एउटा विशेष कारण पनि के रहेको छ भने अब यस लकडाउन पश्चात यो लकडाउन कति दिन लम्बिने हो होइन, कोरोनाको इफेक्ट कति रहने हो र हामीले कति र कस्तो कस्तो प्रकारको इकोनोमिक क्राइसिसहरू बेहोर्नु पर्ने हो त्यो आफ्नो ठाउँमा छँदै नै छ। तर हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ भन्दाखेरि चाहिँ स्वदेशी उत्पादनलाई, स्वदेशी उद्योगलाई यही समयमा नै हो हामीले साथ दिने र स्वदेशी उत्पादनबाट, स्वदेशी उद्योगबाट मात्रै हाम्रो देशले चाहिँ केही फाइदा उठाउन सक्छ, इकोनोमीमा केही हेल्प पुग्न सक्छ। त्यसकारण एउटा जिम्मेवार नेपाली भएको नाताले गरेर म आफै पर्सनली पनि यस वर्ष र अबका धेरै वर्ष सकेसम्म र जति पनि स्वदेशी प्रडक्ट छन् स्वदेशी प्रडक्टलाई नै प्राथमिकतामा दिने र गुणस्तरीय स्वदेशी प्रडक्टलाई प्राथमिकतामा दिने सोचमा छु र यहाँहरूलाई पनि त्यही चिज अपनाउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म यहाँहरूको केही कमेन्ट्सहरू हेर्न चाहन्छु। तपाईँहरूको केही प्रश्न छन् सिल्कवेयरलाई लिएर। सिल्कवेयर भनेको चाहिँ हामीले बाथरुमहरूमा राख्छौँ धाराहरू, कमोडहरू, विभिन्न गुणस्तरीय प्रडक्टहरू, त्यसको उत्पादन गर्ने गर्दछ र म त्यसको एम्बेसडर पनि रहेको छु र निकै नै गुणस्तरीय प्रडक्ट छ। यहाँहरूले प्रयोग गरिरहनु भएको छ भने त यहाँलाई पक्कै पनि थाहा छ, प्रयोग गर्नुभएको छैन भने अहिले नै त एसेन्सियल गुडमा नपर्ला, तर अलिक पछि तपाईँहरूलाई जब आवश्यकता पर्छ तब चाहिँ हामीले विदेशी प्रडक्टलाई, विदेशी उद्योगलाई अहिलेको यो समयमा चाहिँ प्राथमिकता दिनुभन्दा स्वदेशी चिजलाई, स्वदेशी प्रडक्टलाई माया गर्नुपर्छ। अनि यसले गर्दाखेरि अर्को के हेल्प हुन्छ भन्दाखेरि जति पनि सामानहरू निर्यात भइरहेको छ नेपालमा होइन, भित्रिन्छन्, नेपालमा आयात भइरहेको हुन्छ, त्यसलाई चाहिँ सब्सटिट्युट गर्नको लागि पनि हेल्प गर्छ। यदि हामीले धेरै मात्रामा यो चिज हुन्छ नि, यो उद्योगलाई चाहिँ हामीले अलिकति माथि उकास्न सक्यौँ भने एक्सपोर्टमा पनि यसले चाहिँ हेल्प गर्छ र एट the and यसले नेपालको इकोनोमीमा नै ठुलो चेन्ज लिएर आउन सक्छ। त्यसकारण यहाँलाई अनुरोध गर्दै अब म यहाँहरूको केही कमेन्ट्सहरू हेर्न चाहन्छु। कृपया कमेन्ट गर्दाखेरि तपाईँहरूले कमेन्ट र सँगसँगै आफू कहाँ हुनुहुन्छ अहिले भन्नाले कुन ठाउँमा हुनुहुन्छ, घरमा त सबैजना पक्कै पनि घरमै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ उल्लेख गरिदिनु भयो भने मलाई थाहा हुन्छ कि यहाँले कहाँ कहाँबाट अहिले मलाई लाइभ हेरिरहनु भएको छ भनेर। ओके, विनय रिजालजी हाई, पदमजी, प्रकाशजी, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, घरमै हुनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु।
ओके, राजन झाजीले अर्को इन्फर्मेसन दिनुभएको छ, Nepal's only ISO certified company भनेर, that is Silkware. र धेरैजनाले यो प्रचार हो कि भन्नुभएको छ, प्रचार हो, स्वदेशी प्रडक्टको प्रचार हो, त्यो त हामी सबैले गर्न नै पर्छ। किन भन्दा हामीले जानी नजानी एकदमै धेरै विदेशी प्रडक्टहरूलाई चाहिँ बढी, विदेशी उत्पादनहरूलाई बढी प्राथमिकतामा दिइरहेका हुन्छौँ। म आफैले पनि त्यो चिज गरेँ होला विगतका दिनहरूमा, तर अब आउने दिनमा हाम्रो देशलाई हाम्रो खाँचो छ। त्यसैले स्वदेशी चिज, स्वदेशी चलचित्र, स्वदेशी प्रडक्ट, घरेलु उद्योगलाई चाहिँ हामीले प्राथमिकतामा राख्यौँ भने सबैजनालाई सजिलो हुन्छ इकोनोमी चलाउनको लागि, हामीलाई पनि हातमुख जोड्नको लागि सजिलो हुन्छ। प्रेम नारायणजी अर्घाखाँचीबाट हुनुहुन्छ, हाई। प्रमोद नेपालजी हेलो। विष्णु रेखा पौडेलजी युएईबाट हुनुहुन्छ, हाई। सबैजनालाई नमस्कार गर्न चाहन्छु म। विनोदजी धन्यवाद यहाँको मायाको लागि। आशिषजी, मनोज अधिकारीजी, प्रणय शेर्पाजी हुनुहुन्छ दार्जिलिङबाट। त्यस्तै गजेन्द्र छेत्रीजीले हेर्दै हुनुहुन्छ अबुधाबीबाट। क्यानाडाबाट चामलिङ चन्द्रजी हुनुहुन्छ। सुजनजीले सोधिरहनु भएको छ, have you use Silkware products yet भनेर। म आफै पनि अम्बासेडर हुँ, तर अम्बासेडर मात्र भएको नाताले म आज यहाँ छैन। मैले सिल्कवेयर आफ्नो बाथरुममा पनि सिल्कवेयरका धाराहरू लगाएको छु। एकदमै गुणस्तरीय प्रडक्ट छ, फर्स्टमा एकदमै क्लासी पनि लाग्छ र विदेशी भन्दा निकै नै तपाईँलाई सस्तो पनि पर्न आउँछ, किनभने नेपालमै उत्पादित हो र गुणस्तरमा पनि कुनै कम्प्रोमाइज गरेको छैन। तपाईँले आफै युज गरेर पनि थाहा पाउन सक्नुहुन्छ कति भरपर्दो छ। र यसमा चाहिँ यसले तपाईँलाई चाहिँ तपाईँले किनिसके पश्चात चाहिँ तपाईँलाई ग्यारेन्टी नै दिन्छ, त्यो सामानमा वारेन्टी होइन, ग्यारेन्टी नै दिइरहेको हुन्छ। र त्यसको लागि पनि I think सजिलो हुन्छ स्वदेशी प्रडक्ट युज गर्नुभयो भने। जतिखेर पनि तपाईँलाई त्यसको आवश्यकता पर्छ, केही बिग्रिएको खण्डमा अथवा केही सपोर्ट चाहिएको खण्डमा भने तपाईँहरूको घरमा उहाँहरू उपलब्ध हुन पनि सजिलो हुन्छ। ओके, विनयजी हुनुहुन्छ मलेसियाबाट, मनिषाजी हुनुहुन्छ, यवाङजी हुनुहुन्छ साउथ कोरियाबाट। यहाँहरू सबैजना अहिले जो जति पनि नयाँ जोडिनु भएको छ यहाँलाई म नमस्कार गर्न चाहन्छु। म केकी अधिकारी रहेको छु, चिन्नुभयो होला। र अहिले म सिल्कवेयरको फेसबुक पेजबाट लाइभ आएकी छु। तपनजीले भन्दै हुनुहुन्छ please donate your money for the sake of the country. हामी सबैजनाले आफ्नो तर्फबाट सक्दो गरिरहेका छौँ। यस्तो बेलामा हामी सबैजना जति सक्छौँ त्यति गर्नुपर्छ र आफ्नो क्षमता अनुसार गर्नुपर्छ, आफ्नो मनको लागि पनि गर्नुपर्छ र आफ्नो फ्युचरको लागि पनि सोचेर नै गर्नुपर्छ। दीपक खत्रीजी भन्नुहुन्छ नमस्ते सिस, नमस्ते। RH Gautamji good knowledge from Japan भन्नुभएको छ, हाई। नेपालमा हामी त यति प्रिभिलेज छौँ, हामी घरमा बस्न पाएका छौँ, आफ्नो परिवारसँग बस्न पाएका छौँ, आफ्नो देशमा बस्न पाएका छौँ। तर विदेशको भूमिमा यहाँहरू आफ्नो परिवारसँग हुनुहुन्छ कि हुनुहुन्न होइन, यति यो विषम परिस्थितिका बिच पनि जसरी तपाईँहरूले एउटा फाइटर भएर लडिरहनु भएको छ, यो निकै नै स्वागत योग्य छ। जति सक्दो यहाँहरू नेपाल आउन चाहनुहुन्छ भने त्यसको लागि पनि नेपालले आफ्नो तर्फबाट के के पहल गर्नुपर्ने हो छिटै गरोस् र यहाँहरू आफ्नो स्वदेशी भूमिमा छिटै एकअर्काको साथमा हामी सबैजना यहाँ हुन पाऊँ। र अहिलेको मुख्य हामीले गर्न सक्ने योगदान भनेको आफ्नो घरमा बस्ने हो, किनभने हामी अरू केही पनि गर्न सक्दैनौँ। फ्रन्ट लाइनमा बसेर आफ्नो जिन्दगीलाई रिस्कमा राखेर जो जति व्यक्तिले अहिले काम गरिरहनु भएको छ, जस्तै हेल्थ वर्कर्सहरू हुनुहुन्छ, त्यस्तै गरेर विभिन्न ल इन्फोर्समेन्टका व्यक्तिहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरू हाम्रो लागि आफ्नो जीवनलाई रिस्कमा लिइरहनु भएको छ। त्यसैले हामीले गर्न सक्ने सानो चिज भनेको आफ्नो घरमा बस्दिने हो, आफू सुरक्षित रहने हो र अरूलाई पनि सुरक्षित राख्ने कोसिस गर्ने हो। र अर्को कुरा, यो समयमा चाहिँ अलिकति बढी हामी स्ट्रेसफुल हुँदो रहेछौँ होइन। हुन त चिन्तनशील चाहिँ हुनुपर्छ, तर चिन्तित हुनु हुँदैन हामी। तर पनि केही न केही फ्युचरको चिन्ता, पास्टको विभिन्न कुरामा हामी अड्केर हामीले चाहिँ हाम्रो मनोविज्ञानलाई चाहिँ त्यसले ठुलो असर पारिरहेको हुन्छ जस्तो लाग्छ मलाई। र अहिलेको समयमा हामीले आफ्नो फिजिकल स्वास्थ्य सँगसँगै हाम्रो मेन्टल हेल्थलाई पनि एकदमै मध्यनजर राख्न र त्यसको लागि अलिकति भए पनि एक्सर्साइज गर्न, धेरै चिन्तित नहुन निकै नै आवश्यक छ। किनभने जब सबै चिज सामान्य हुन्छ, जुन चिज हुनु नै छ होइन, यो चिज अन्त्य हुन्छ नै एक दिन, जब सामान्य जीवनमा फर्किन्छ तब हामी चाहिँ सामान्य हुन सक्दैनौँ, किनभने हामी यति स्ट्रेस लिइरहेका हुन्छौँ। त्यस कारण जति सक्दो कोसिस गर्नुहोस् कि यो कुनै पनि स्ट्रेसहरू लिन नपरोस्, स्ट्रेस बिना बस्न सकौँ हामी, खुसी खुसी बस्नुहोस् आफ्नो परिवारसँग। फेरि यस्तो मौका नमिल्ला, यस्तो समय नआउला पनि। र सक्दो आफूले गर्न सक्नुहुन्छ, आफ्नो क्षमतामा छ भने अरूलाई हेल्प गर्नुहोस्, डोनेट गर्नुहोस्। यो मानव अस्तित्वकै लागि यो ठुलो लडाइँ छ, त्यसकारण हामी सबै साथ भएर यो लडाइँमा एकजुट भयो भने हामी हराउन सक्छौँ कोरोनालाई र छिटै नै सामान्य जीवनमा फर्किन सक्छौँ। ओके, वीरेन्द्रजी भन्नुहुन्छ, रबिनजी हुनुहुन्छ दुबईबाट, अर्जुन राकेशजी हुनुहुन्छ पुणे इन्डियाबाट। मैले तपाईँको सबै मुभी हेरेको छु भन्नुभएको छ, thank you. अब आउने दिनमा त हामीले झन् बढी स्वदेशी चलचित्र हेर्नु आवश्यक छ, हेर्नुहोस् हामीहरूको लागि पनि, किनभने हाम्रो लागि पनि यो अबको समय निकै नै गाह्रो हुनेछ। जसरी सबैको लागि गाह्रो छ त्यसरी नै हाम्रो लागि पनि गाह्रो हुनेछ, किनभने हामी त अझ मनोरञ्जन फिल्डमा छौँ होइन, घाँस बाँस कपासकै टुङ्गो नभइरहेको बेला मनोरञ्जन भनेको मान्छेको अलिकति लिस्ट प्रायोरिटीमा पर्छ। त्यसले गर्दा हाम्रो पनि काम निकै तरापमा छ, तर पनि मैले त के पनि स्ट्रेस लिएको छैन, स्ट्रेस लिएर केही हुनेवाला पनि छैन। अहिलेको लागि घरमा बस्ने, स्वस्थ रहने, सुरक्षित रहने, त्यति नै हो हामीले गर्न सक्ने भनेको। ओके, सूर्य लिम्बुजी भन्नुहुन्छ, hi pretty sister, looking gorgeous, thank you. विशनजी, यहाँहरूले अहिले मलाई कहाँबाट लाइभ हेरिरहनु भएको छ? घरमा त घरमा, तर कुन देशबाट अथवा कुन ठाउँबाट उल्लेख गरिदिनु होला। डिजे शेर्पा सायसजी, हाई। राज श्रेष्ठजी, पैसा देऊ न नानी, डोनेट म गर्छु। प्लिज हामी यति नेगेटिभ थट नलिउँ, हामीले जसले सक्छ त्यसले गर्ने हो। तपाईँ सक्नुहुन्छ तपाईँ गर्नुहोस्, म सक्छु म गर्छु, कसैले कसैलाई दिएर गर्नुपर्ने आवश्यकता छैन होइन। त्यसरी पनि के महानता भयो त? जति आफू सक्छौँ, जति आफ्नो क्षमतामा छ त्यति दिने हो नि होइन। वीरेन्द्र बोहराजी भन्नुहुन्छ, हजुरको मुभी निकै मनपर्छ, thank you. औगेन छोदारजी सुन्दरी जलबाट, हाई, निकै नै राम्रो ठाउँबाट हुनुहुँदो रहेछ, घरमै हुनुहुन्छ होला भन्ने अपेक्षा राखेकी छु र स्वस्थ हुनुहुन्छ होला सबैजना भन्ने पनि अपेक्षा राखेकी छु मैले। रिकी सिंहजी भन्नुहुन्छ दुबईबाट, हाई रिकीजी। चित्रबहादुरजी जापानबाट, बलरामजी झापाबाट, भानुजी कहाँबाट उहाँले उल्लेख गर्नुभएको छैन, हेमुजी दुबईबाट, लेजान लेसवाङजी दुबईबाट, श्याम बुढाथोकीजी हुनुहुन्छ युकेबाट। ओके, सबैजनाले स्टे सेफ भनिरहनु भएको छ, thank you so much. तपाईँहरू सबैजना पनि स्वस्थ रहनुहोस् अनि सुरक्षित रहनुहोस्। अझै केही समय हामीले यो लडाइँसँगै लड्नु छ। हामी सबैले अहिले गर्न सक्ने भनेको आफ्नो घरमा रहिदिने हो, सुरक्षित भएर। हाम्रो सानो कन्ट्रिब्युसन त्यही नै रहन्छ अहिले, किनभने फ्रन्ट लाइनमा बसेर जसले अहिले गर्न सक्नुहुन्छ उहाँहरूले गरि नै रहनु भएको छ, आफ्नो जिन्दगीलाई नै रिस्कमा राखेर गरिरहनु भएको छ हाम्रो लागि। त्यसकारण हामीले त्यति त गर्न सक्छौँ। अमृतजी साउथ कोरियाबाट हुनुहुन्छ, दल घरतीजी साउदीबाट हुनुहुन्छ, विजयजी हुनुहुन्छ पोखराबाट, कृष्ण गैरेजी हुनुहुन्छ बुटवलबाट, ओम नमः शिवायजी साक्षात भगवान प्रकट हुनुभयो जस्तो, नेपाललाई त भगवान्ले बचाउनु भएको छ जस्तो लाग्छ मलाई, किनभने नेपालीहरूको इम्युन पनि मलाई एकदम स्ट्रङ छ जस्तो लाग्छ। जुन प्रकारको खानेकुरामा हाम्रो इन्ग्रेडियन्ट्सहरू हामी मिक्स गर्छौँ ती साँच्चीकै लाभदायक भएको छ रोगसँग लड्ने क्षमता बढाउनको लागि। यही नै रहिरहोस् र हामी छिटै नै कोरोनालाई परास्त गर्न सकौँ र छिटै नै सामान्य जीवनमा फर्किन सकौँ। रञ्जितजी हुनुहुन्छ जनकपुरबाट, थापा बीजी दिल्ली इन्डियाबाट, जितुजी भन्नुहुन्छ please explain what's your routine during lockdown? लकडाउनमा I think सबैजनाको यसरी नै समय बितिरहेको छ। मेरो जस्तै, हजुरहरूको जस्तै मैले पनि त्यसरी नै बिताइरहेको छु। उठ्यो, त्यसपछि केही एक्सर्साइज गर्यो, त्यसपछि केही पकायो, अनि मुभिज हेऱ्यो, परिवारसँग मिठो वार्तालाप गर्यो, अलिकति गार्डनिङको कामहरू गर्यो, पुस्तकहरू पढ्यो। यसरी नै बितिरहेको छ। सबैजनाले यही नै गरिरहनु भएको जस्तो लाग्छ मलाई। सक्नुहुन्छ भने सृजनात्मक काममा आफूलाई ढाल्नु, सक्नुहुन्न भने पनि केही पनि छैन, आफूलाई जसरी दिन बिताउन मन लाग्छ त्यसरी बिताउनुहोस्, तर घरमै रहिदिनुहोस्। जसरी हुन्छ मन बहलाएर घरमा बस्नुहोस्। अब त यत्तिका दिन भइसकेको छ, हाम्रो नर्मल नै यही हो भने जस्तो गरेर सोच्ने बेला भइसकेको छ। किनभने जिन्दगी सायद पहिला जस्तो थियो त्यस्तै नरहला, केही बेग्लै तरिकाले हामीले जिउनु पर्ने होला। तर हामी गर्न सक्छौँ, हामी लड्न सक्छौँ, हामी जस्तोसुकै चिजलाई पनि सामान्य बनाएर फेरि पनि त्यही दिन त्यसरी जसरी हामी आनन्दले आफ्नो साथीहरूसँग गफिन्थ्यौँ, बाहिर बसेर कफी खान्थ्यौँ, काम गर्थ्यौँ, जब गर्न जान्थ्यौँ, अनि मजाले फिल्म हलमा बसेर फिल्म हेर्थ्यौँ, त्यो दिन फेरि पनि पक्कै आउनेछ। तर केही समयको धैर्यता र केही समयको हाम्रो कन्ट्रिब्युसन अझै पनि हामीले दिन आवश्यक छ। पूजनजी हुनुहुन्छ अस्ट्रेलियाबाट। रोहित पौडेलजीले भन्दै हुनुहुन्छ what happened to your teeth भनेर। के भयो, के भएको जस्तो लाग्दैन मलाई। मेरो त अलिकति दाँत बिग्रेको छ तलपट्टि, त्यो सधैँ पहिलेदेखि नै हो, यहाँले याद नगर्नु भएको होला। ओके, भक्त कार्कीजी युएसए ओहायोबाट नमस्कार। सूर्य गुरुङजी लन्डनबाट हुनुहुन्छ, अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ। मिलनजी कोरियाबाट, कुँवर प्रवीणजी नेपालगञ्जबाट। ओहो, नेपालगञ्जमा त धेरै नै कोरोनाको केसेसहरू देखिएको छ, त्यसैले त्यहाँ रहनुभएका बासिन्दाहरू जति पनि हुनुहुन्छ तपाईँहरू अझ बढी सुरक्षित रहनुहोला, अझ बढी सचेत रहनुहोला। किन भन्दा घरबाट बाहिर निस्किँदा अहिले त निषेधाज्ञा पनि जारी गरिएको छ सायद, त्यसकारण सबैजना घरमा नै हुनुहुन्छ होला। यो केही समय निकै नै अप्ठ्यारो छ हामी सबैको लागि, तर प्लिज धैर्य धारण गरिदिनु होला, घरमै रहिदिनु होला। कोरोनालाई फैलिन नदिनको लागि हामी घरबाट बाहिर निस्केनौँ भने कोरोना कहिले पनि घरमा आफै भित्रिँदैन। त्यस कारणले अलिकति सचेत हुन हामी सबैजना आवश्यक छ। यो केस जति पनि अहिले जतिसम्म नम्बर पुगिसकेको छ त्यसलाई नबढाउनको लागि हामी सबैजनाको इक्वल जिम्मेवारी हुन्छ। सिलगढीबाट राजाजी हुनुहुन्छ। ओके, यहाँहरूले पनि भन्न सक्नुहुन्छ यहाँहरू कसरी बिताइरहनु भएको छ आफ्नो लकडाउन, केही नयाँ इन्ट्रेस्टिङ केही गर्दै हुनुहुन्छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। म त्यो पढेर हाम्रा अरू दर्शकहरूलाई सुनाइदिन्छु, सो that उहाँहरू पनि इन्सपायर्ड हुन सक्नुहुन्छ अथवा ओहो यसो पनि गर्न सकिँदो रहेछ भनेर पनि थाहा हुन्छ। चिरञ्जीवी अधिकारीजी हुनुहुन्छ जापानबाट, हाई। अविरल तामाङजी हुनुहुन्छ सिडनी अस्ट्रेलियाबाट। लियोनल उपाध्यायजी हुनुहुन्छ कैलालीबाट। मलेसियाबाट विष्णुजी, इन्डियाबाट मुन्नाजी, भक्तपुरबाट जीवनजी, नुवाकोटबाट प्रेम कान्छा श्रेष्ठजी। हजुरको कुन फिल्म आउँदैछ भनेर सोध्नु भइरहेको छ। अब यो वर्ष त अलिकति अन्यल नै छ हेर्नुहोस्। हुन त सुटिङ गरेर सिद्धाएको केही फिल्महरू छन्, कति फ्लोरमा जान पनि बाँकी थियो, तर अब सबैजनाको हालत यस्तै छ, सारा संसारको हालत यस्तो छ। त्यस कारणले अब कहिले फिल्म लाग्ने पनि टुङ्गो छैन, सिनेमा हलहरू कहिले खुल्ने पनि थाहा छैन, अन्यलकै स्थिति छ अहिलेसम्म। तर पनि आशावादी छु यो समय छिटो नै बितेर जान्छ र हामी सामान्य जीवनमा फर्किन्छौँ, फेरि सुटिङ गर्नेछौँ, फेरि चलचित्रहरू लाग्नेछ, फेरि यहाँहरू पनि जसरी काम गरिरहनु भएको थियो त्यसरी नै आफ्नो काममा लाग्नुहुन्छ। हामी फेरि संसार घुम्नेछौँ र संसारबाट यो भाइरस छिटै नै इराडिकेट भएर जाओस् भन्ने अपेक्षा गरौँ। ओके, कोरोनाको केही इन्फर्मेसन्सहरू दिइरहनु भएको छ कसैले?
कमेडी च्याम्पियन सिजन 2 हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको छ। सिजन 2 हुन्छ पक्कै पनि। इनफ्याक्ट अहिले हाम्रो डिजिटल अडिसन भइसक्नुपर्ने थियो, तर अनफर्चुनेटली अहिले त्यो अवस्था छैन कि हामी अडिसन गरौँ र कार्यक्रम अगाडि बढाउँ। तर होपफुली यो छिटै अन्त्य हुने बित्तिकै हामी यहाँलाई जानकारी गराउनेछौँ र फेरि पनि यहाँलाई हँसाउनको लागि कमेडी च्याम्पियन सिजन 2 छिटै नै आउँदैछ। ओके, फेरि पनि म नयाँ जोडिनुभएका साथीहरूलाई भन्न चाहन्छु, अहिले हामी सिल्कवेयरको अफिसियल पेजबाट लाइभ छौँ र सिल्कवेयर भनेको चाहिँ तपाईँले बाथरुममा लगाउने धाराहरू र अन्य प्रडक्टहरू जुन चिज चाहिँ बाथरुममा लगाइन्छ यसको गुणस्तरीय उत्पादन गर्ने घरेलु उद्योग, स्वदेशी उद्योग हो। र आगामी आउने दिनमा हामीले स्वदेशी उत्पादनलाई, घरेलु उद्योगलाई आफ्नो तर्फबाट सपोर्ट गर्न निकै नै जरुरी छ, किनभने हामीले सपोर्ट गर्यो भने नै त्यो चिज रहन्छ र त्यसले एट the and हाम्रो इकोनोमीमा हामीलाई नै हेल्प गर्ने हो र निर्यात पनि गर्न सकोस् र आयात घटाउन सकोस्। त्यसो हुँदाखेरि मात्रै कन्ट्री डेभलपमेन्टतर्फ लम्किन सक्छ, हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ, विदेशी प्रडक्टहरूमा हामी भर पर्नु पर्दैन। त्यसकारण सबैजनालाई म एकचोटि सिल्कवेयरको पेजमा गएर इन्फर्मेसन्सहरू लिन अनुरोध गर्दछु। अब अहिले नै त यो एसेन्सियल गुड्सहरूमा पर्दैन, तर भोलि आउने दिनहरूमा तपाईँलाई आवश्यक परेको खण्डमा तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ र यहाँ जति पनि सामानहरू तपाईँले किन्नुहुन्छ त्यसमा चाहिँ तपाईँले ग्यारेन्टी पनि पाउन सक्नुहुन्छ, वारेन्टी होइन कि ग्यारेन्टी पाउन सक्नुहुन्छ। र अरू पनि धेरै फेसिलिटिज, फिचर्सहरू लिएर सिल्कवेयर आउँदैछ यहाँहरू र हाम्रै सजिलोको लागि। त्यसैले यहाँहरू सबैजनालाई म एकचोटि फेरि रिक्वेस्ट गर्न चाहन्छु र सबैजनालाई फेरि पनि भन्न चाहन्छु कि घरमै रहिदिनु होला। अझै केही दिन यो परीक्षा हामी सबैजनाले मिलेर दिनु छ। घरमै सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र आफ्नो फिजिकल, मेन्टल दुइटै हेल्थको ख्याल गरिदिनुहोस् र आफ्नो परिवारसँग मिठो समय बिताउनुहोस्, राम्रो समय बिताउनुहोस्। यो समय हामीले चाहेर पनि फेरि सायदै कहिले आउला। हामी फेरि घर बस्नकै लागि फेरि कुनै दिन एकदमै मरिहत्ते गर्ने दिन पनि आउन सक्छ। त्यसकारण अहिले प्रेजेन्टमा जे छ त्यो चिजलाई चाहिँ हामीले 100% दिएर बाँच्न सक्यौँ भने नै लाइफ भनेको त्यही नै हो। हामी जहिले पनि कि त पास्ट फ्युचरमा अड्किन्छौँ, तर प्रेजेन्टमा बाँच्ने कोसिस गरौँ। होपफुली यो कोरोना कोभिड-19को आतङ्क यो छिटै नै निर्मूल भएर जानेछ, छिटै नै हराएर जानेछ संसारबाट र संसार फेरि आफ्नो नर्मल स्टेटमा फर्किनेछ। हामी सबैजना आफ्नो सामान्य जीवनमा फर्किनेछौँ, एकअर्कालाई भेट्नेछौँ, हग गर्नेछौँ, मिठा वार्तालाप गर्नेछौँ, धेरै टाढा बस्ने छैनौँ। तर अहिलेको लागि भने सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनु होला, घरमै रहिदिनु होला। यहाँहरू सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद दिँदै म आजको यस लाइभ सिल्कवेयर लकडाउन लाइभबाट बिदा हुँदैछु। नमस्कार।